Inside the book that I wrote, of all the words that we spoke, yeah, only with our eyes. Now is the time to choose. Somebody wins and some lose. I can see through your disguise. Lay down, hope for something better. Looking at the clouds, the sun and the weather. You can keep this up. The lies are just too much. Kick back, start another fire. Looking at the clouds, making shapes that you admire. And you can't stop it now, 'cause you don't know how. And you can't stop it now.
महत्त्व पनि छ। र यसै बिचमा कार्यक्रमलाई समापन गर्नुभन्दा अगाडि, यहाँबाट बिदा हुनुभन्दा अगाडि म आदरणीय विनोद पौडेल दाई हामीसँग हुनुहुन्छ र उहाँ लाइफ कोच सँगसँगै लिडरसिप कोच पनि हुनुहुन्छ। म आदरणीय विनोद पौडेल दाईलाई आफ्ना केही कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Pero Chitwan Youth Motivators Club, Men's Room, MRR and WRR, यो सबै चारवटा संस्थाहरूलाई, ग्रुपहरूलाई चाहिँ नै आजको यो टोपी दिवसको कार्यक्रम, टोपी दिवस कार्यक्रम आयोजना गरिदिनु भएको विशेष धन्यवाद पनि दिन चाहन्छौँ।
के हो र?
हामी देश विदेशमा जता रहे पनि, हामी जताबाट हेरे पनि, जुन एङ्गलबाट सोचे पनि हामी नेपाली हो भन्ने पहिचान, हामी नेपाली हो भन्ने एउटा आवाज दिलाउने यो कार्यक्रम साह्रै नै एकदमै राम्रो लागेर म पनि आज त्यो अफिस छोडेर म यहाँ आएको छु। त्यसपछि स्पेसली आज ह्याप्पी न्यु इयर पनि हो 2019, त्यसको पनि तपाईँहरू सबैलाई शुभकामना, टोपी दिवसको पनि शुभकामना छ। तर मेरो सानो एडभाइस हामी सबै युथहरूलाई के छ भने अबदेखिको नयाँ टोपी दिवसहरूमा चाहिँ नै हामीले सायद नेपाली टोपी भनेर हाम्रो अब तामाङको टोपीदेखि लिएर शेर्पाको सबै टोपीहरूलाई इन्क्लुड गरौँ ताकि समावेशी पनि देखिन्छ। अब त्यसपछि हामी विभिन्न अरू खालको टोपी लगाएर एउटै र्याली भन्दा झन् राम्रो पनि देखिन सक्छ। नेसन वाइड यो चाहिँ मुभमेन्टलाई लिएर हिँड्नुभएका सबै युथहरूलाई, साथीभाइहरूलाई मेरो रिक्वेस्ट पनि छ। र एनिवेज, ह्याप्पी टोपी दिवस र मलाई यो दुई चार शब्द बोल्न दिनुभएकोमा thank you very much.
नेपाली टोपी दिवस हामीले विगत 5 वर्षदेखि चितवन जिल्लामा रहेर सक्रिय विभिन्न सङ्घ संस्थाहरू संलग्न भएर मनाउँदै आइरहेका छौँ। यसको मुख्य उद्देश्य भनेको वर्तमान अवस्थामा हाम्रो समाजमा लोप हुँदै गइराखेको नेपाली संस्कृति परम्परालाई जगेर्ना गर्नुपर्छ। हामी युवाहरूले नै हो यसलाई बचाउने पनि, यसलाई पचाउने पनि। त्यही कारणले गर्दा हामी युवाहरू मिलेर यो संस्कृतिलाई आगामी पुस्ताहरूलाई हस्तान्तरण गर्ने यो एउटा अभियान हो। भोलि कसैले चाहिँ यो नेपाली टोपीलाई हाम्रो जुन पिता पुर्खाले लगाएर यसलाई एउटा आफ्नो शान र स्वाभिमानको रूपमा लिइरहेका थिए त्यसलाई नबिर्सिउन्, त्यसलाई आगामी पुस्ताहरूलाई हामी युवाहरूले हस्तान्तरण गर्न सकियोस् भन्ने उद्देश्यका साथ यो हामीले नेपाली टोपी दिवसको कार्यक्रम गर्दै आएका छौँ। मेरो के छ भने जस्तो मैले यसलाई उदाहरण कस्तो रूपमा लिन्छु भने दसैँको टिका कति दिन लगाउनुहुन्छ? एक दिन लगाउनुहुन्छ नि होइन? तर त्यसको परम्परा आज होइन, सत्ययुगबाट रामले रावणलाई विजय गरेको दिनदेखि दसैँको टिका लगाइरहेको छ। एक दिन लगाएर सत्ययुगबाट आजको युगसम्म चाहिँ जुन स्थापित हुन सक्छ भने पक्कै पनि हामीले वर्षमा एक दिन लगायौँ भने यो पनि अर्को युगसम्म, एउटादेखि दुईटा पुस्ता होइन, अर्को युगसँग नै हामीले यसलाई हस्तान्तरण गर्दै आगामी पुस्ताहरूलाई दिन सक्छौँ भन्ने मेरो विश्वास छ।
एक त नेपाली होइन, हाम्रो पहिचान दिलाउने हरेक चिज महत्त्वपूर्ण हुन्छ। र जस्तै पहिला हाम्रो आफ्नै पोसाक थियो, राष्ट्रिय पोसाक थियो र सँगसँगै हाम्रो राष्ट्रिय टोपी पनि थियो। तर बिस्तारै जब देशमा सङ्घीयता छिर्दै गयो, त्यसपछि गएर त्यसले आफ्नो आइडेन्टिटीहरू बिस्तारै बिर्सिँदै गएको हो कि जस्तो पनि भान हुँदै गएको छ हामीलाई। र त्यो सन्दर्भमा देश विदेशमा रहनुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो संस्कृतिहरूलाई होइन सम्झाइराख्नको लागि चाहिँ विभिन्न किसिमका नेपाल झल्किने खालका पोसाकहरू जस्तै राष्ट्रिय टोपी र राष्ट्रिय पोसाक चिजहरू चाहिँ प्रवर्धन गर्नुपर्ने आवश्यकता देखेर भोलि गएर कसैले तपाईँहरूको पहिचान के हो भनेर भन्दाखेरि सगरमाथा, गौतम बुद्धसँगै नेपाली टोपी पनि भन्न पाइयोस्, त्यही गर्व गर्न लायकको केही चिज, केही निशानी हामीसँग रहोस् भनेर नै हामीले राष्ट्रिय टोपी दिवस चाहिँ मनाउँदै आइरहेका हौँ।
हिमाल पहाड तराईलाई जोड्ने अनि हाम्रो वीर कहिल्यै कसैको अगाडि नझुक्ने शिर हाम्रो नेपालीको, त्यही पहिचानलाई जोगाउने हाम्रो नेपाली टोपी, ढाका टोपी यो सगरमाथाको झैँ उच्च र सम्मानीय छ। यसको ठुलो महत्त्व छ। हामी नेपाली भनेर चिनिनुमा ठुलो महत्त्व छ।
मान नेपाली शान, नेपालको पहिचान, नेपालको टोपी, नेपालको पहिचान। नेपाल यो छैटौँ नेपाली टोपी दिवसको अवसरमा चाहिँ हामीले कार्यक्रम गरिरहेका छौँ। यसको महत्त्व के छ भन्दाखेरि चाहिँ यो नेपाली टोपी नेपाली शान हो। हामी विदेशमा गएर यो टोपी लगाउँदा हाम्रो शान छुट्टै हुन्छ, हाम्रो पहिचान छुट्टै बेग्लै बन्छ। हर कुरा अब दसैँमा टिका लाउने गर्ने कुरा हुन्छ, दसैँमा रातो टिका, तिहारमा छड्के टिका, त्यो सबै सबै कुराको छुट्टा छुट्टै महत्त्व छ र साथमा नेपाली टोपीको पनि नेपाली महत्त्व छ, यसको छुट्टै पहिचान छ।
सगरमाथा झैँ हाम्रो उच्च शान, नेपाली टोपी हाम्रो पहिचान, यो नारा सुन्दामा नै एकदम राम्रो लाग्छ। जस्तै नेपाली टोपीको महिमाको कुरा गर्ने हो भनेदेखि हाम्रो हजुरबुवाहरूले कहिले पनि त्यो टोपी उकाल्नुहुन्थेन, सधैँ लगाउने गर्नु। कुनै विवाह होस्, सभा होस्, समारोह होस्, त्यहाँ जाँदा पनि सधैँ टोपी लगाएर नै आफ्नो नेपालीपनको अस्तित्व झल्काइराख्नु भएको हुन्थ्यो भने इभन यो हामी मृत्यु संस्कार हुन्छ नि, मृत्यु संस्कारमा पनि कस्तो चलन थियो भन्दाखेरि नेपाली टोपी कोही मऱ्यो भने चाहिँ शिरमा लगाएको टोपी चाहिँ निकालेर चाहिँ श्रद्धाञ्जली व्यक्त गर्ने गरिन्थ्यो भने। र अर्को कुरा नेपालीको राष्ट्रिय टोपी चाहिँ नेपालीको पहिचान, किनभने इभन हामी कुनै एउटा विदेश, कुनै पनि अस्ट्रेलिया, अमेरिका जहाँ गए पनि त्यो एउटा कुनै प्रोग्राममा छ भने उसको शिरको टोपी देखेर चाहिँ हामीलाई नेपाली भनेर चाहिँ चिनिने गरिन्छ। त्यही कारण नेपालमा मात्र होइन कि विदेशमा पनि एउटा शिरमा भएको टोपीले नेपालीको एउटा पहिचान झल्काउँछ भने त्यो टोपीको संरक्षण हामी सबै मिलेर किन नगर्ने?
नेपाली टोपी दिवसको महत्त्वमा पहिला बाजे बराजु, बुवा, अङ्कलहरू लगाइरहनुहुन्थ्यो। पहिलाको पुरातात्विकहरू अब रीतिरिवाजहरू बिहेमा, व्रतबन्धमा प्रायःले लगाइरहनुहुन्थ्यो। त्यसपछि हजुरबाहरूले दिनौँ लगाइरहनुहुन्थ्यो। त्यो टोपीहरू चाहिँ आजभोलि प्रायः कतै कतै बुवाहरूले, हजुरबाहरूले मात्रै लगाएको देख्न सकिन्छ। आजभोलि हाम्रो जेनेरेसनमा चाहिँ ढाका टोपीको, भातगाउँले टोपीको निकै नै कम लगाइरहेको देखिन्छ। अब त्यो हाम्रो पहिलाको रीतिरिवाज, परम्पराहरूलाई चाहिँ नहराओस्, खोज्नु नपरोस्, त्यसको अनि खोज्नु नपरोस्,